सबैमा मेरो नमस्कार। म कोभिड-19 को महामारीमा 27 गते, गत 27 गते परेको थिएँ। 27 गते परिसके पछाडि मलाई 26 गतेतिर तपाईँहरूको वडामा पनि यो खाले चाहिँ औषधि वितरण गर्न पाए हुन्थ्यो भनेर यो टिम गुरुधाम, वास्तवमा त्रिकुटा गुरुधाम मलाई थाहा पनि थिएन, नाम पनि सुनेको थिइनँ। उहाँहरूले सम्पर्क गर्नुभयो। सम्पर्कमा मैले उहाँहरूलाई हुन्छ गरौँला भनेर भने त्यस 27 गते नै मेरो रिपोर्ट आयो। रिपोर्ट आएपछि मैले उहाँहरूसँग सम्पर्क गरेँ, पहिला उपचार मबाटै सुरु गर्नुहोस् न त, तपाईँहरूको उपचार राम्रो देखियो भने हामीले पनि पब्लिकलाई भन्न पाउँछौँ, एकपल्ट सुरु गरिहाल्नुहोस् भनेर फोन गरेँ। उहाँहरूले 27 गते नै मसँग सम्पर्क गर्नुभयो। गरेर एउटा चिया, एउटा काया अमृत भन्नुहुँदो रहेछ उहाँहरूले, त्यो म त्यति चिन्दा पनि चिन्दिनँ, अनि एउटा सेनिटाइजर र यो मास्क यो उहाँहरूले उपलब्ध गर्नुभयो। त्यसको 24 घन्टा पछाडि उहाँहरूले नै फोन गरेर हामी एकपटक तपाईँलाई भेट्न चाहन्छौँ भन्नुभयो। फेरि मैले त्यो सेवन चाहिँ कन्टिन्यू गरेको छु कि छैन भनेर चाहिँ उहाँहरूले लगभग 12 घन्टा मलाई कल गरिराख्नु भएको छ। मैले 24 घन्टा पछाडि उहाँहरूलाई भने म सेवन गरिरहेको छु राम्रै छ भने 48 घन्टा पछाडि उहाँहरू 81 मेरो घरमा आउनुभयो। आएपछि म कोभिडमा पीडित मान्छे, सरकारले जे भनेको छ अब 14 दिन त मलाई छोड्दै छोड्दैन, अझ लाग्न बढ्न पनि सक्छ, म पीडित छु भनेर आफ्नो मनमा चाहिँ राखिरहेको थिएँ। र पनि गुरुदेवको आशीर्वाद हुन्छ, यो हुन्छ, यो औषधिले यसो गर्छ, तपाईँ निर्धक्क हुनुहोस् भनेको हुनाले म अलिकति आस्था, धर्ममा पनि आस्था राख्ने आस्तिक मान्छे पनि हुँ, त्यस मानेमा अब निको हुन्छ जस्तो पनि लाग्थ्यो मेरो आफ्नो मनमा। त्यही बिचमा उहाँहरू 48 घन्टापछि आएपछि बाहिर बस्नुहोस् भन्ने मैले गेटभन्दा बाहिर राख्न खोजेँ। उहाँहरू भित्र नै मेरो रुममा आएर भित्रै बस्छौँ हामी भनेर भित्रै बस्नु र उहाँहरूले मसँग अँगालो मारेर फोटो पनि लिनुभयो। त्यसपछि मैले उहाँहरूलाई केही दिन निहालेँ। किन निहालेँ भने म एउटा समाजसेवा आफूले पनि गरेर हिँड्थेँ, उहाँहरूलाई पनि मेरो चाहिँ कोरोना सर्यो कि उहाँहरूलाई अब एक मनमा कतै त लाग्ने नै भयो नि, त्रासमा यत्रो छ, विश्व नै त्रासमा छ, यति मिटरको दूरी भनेको छ, उहाँहरूले आएर अँगालो मारिसक्नुभयो भनेपछि मैले उहाँहरूलाई निहालेँ, केही पनि उहाँहरूलाई पनि त्यो देखिएन। त्यसपछि गएर मैले आफ्नो नगरपालिकाले जुन कोभिडको टेस्ट गराउँदै थियो त्यहाँ गएर टेस्ट गराउँदा त्यहाँ पनि म नेगेटिभ आएँ। त्यसपछि मलाई चाहिँ विश्वास लाग्यो। मलाई यही विश्वास लागेकै कारण, यही कारण मैले चाहिँ यहाँबाटै यहाँहरू मार्फत फेरि पनि अनुरोध गर्न चाहेँ, यदि यी औषधिहरूमा कुनै पनि साइड इफेक्ट छ भने यो नेपाल सरकारको ल्याबले यो साइड इफेक्ट छ भनेर प्रमाणित गरिदियोस्, होइन भने कमसेकम यस्तो संस्थाबाट आएको यो उत्पादन भएको औषधिलाई देशभरि गरिब सर्वसाधारणलाई उपलब्ध गराउन सकोस्। मेरो यही हो माग पनि यही हो। अहिले मैले आफूले देख्दा चाहिँ तपाईँहरू हामीहरू जो कोही नागरिक पनि अलिकति पीडित छौँ भने मैले आफूले भोगेको छु, म अलिकति पीडित भएर जसरी सुतेको थिएँ त्यही पीडित अवस्थामा यो औषधि सेवन गरी मलाई ठिक भएको छ। त्यसै गरी यहाँहरूले पनि त्यो सेवन गर्नुहुन्छ भन्ने मलाई चाहिँ लाग्छ। हस्, धन्यवाद, नमस्कार।
अर्को प्रश्न छ मेरो, तपाईँले कति दिन पछाडि यो औषधि सेवन गरेको कति दिन पछाडि चेकअप गराउनु भयो फेरि कोरोना टेस्ट परिचय?
परिचय पाउन यहाँको परिचय पाउन।
मैले
लक्ष्मी प्रसाद शाही मेरो गेस्ट हाउस।
चेकअप मैले 7 दिन पछाडि गराएँ। 7 दिन पछाडि गराएँ।
तपाईँलाई सिम्टम्स थियो कि थिएन?
हजुर,
कोभिडको सिम्टम्सहरू त्यो देखिएको थियो कि थिएन?
सुरुमा मजाले 24 घन्टा टाउको दुख्ने र ज्वरो आउनेकै बिचमा उहाँहरूको औषधि सेवन गर्न सुरु गरेँ।
हजुर।
मलाई टाउको दुखेको थियो, ज्वरो आएको थियो, ज्वरोलाई मैले त्यो सिटामोलहरू खाएर र पानीपट्टि लगाएर घटाउँदै थिएँ। टाउको बेसरी दुखिरहेको थियो, त्यसलाई यसमा भिक्स लगाइरहेको थिएँ। त्यही अवस्थामा उहाँहरूले त्यो सम्पर्क गर्नुभयो। उहाँहरूको औषधि खान थालेपछि ज्वरो पनि त्यो सायद 24 घन्टा पछाडि नआउनु पर्ने थियो कि के थियो, त्यो बारेमा त हामीले जान्दैनौँ त्यति। त्यो ज्वरोहरू पनि घट्यो, टाउको दुख्न पनि घट्यो।
तपाईँलाई कतिको विश्वास छ कि यही औषधि खाएर चाहिँ म ठिक छु भनेर?
मलाई
ताकि यस्ता औषधि धेरै पनि बनेका छन् होइन, योभन्दा पहिलादेखि धेरै अब गुरुदेवहरू सबै ठाउँबाट तपाईँलाई विश्वास लाग्छ कि कोरोनाको औषधि यही हो, म चाहिँ मैले यो खाएर चाहिँ कोरोनाबाट चाहिँ म पोजिटिभबाट नेगेटिभमा पुगेको छु।
हो यो मलाई विश्वास लाग्दैन थियो पनि, म नास्तिक होइन आस्तिक पनि हुँ हुन चाहिँ, त्यस कारणले एउटा आस्थाको कारणले पनि विश्वास लाग्यो होला। पहिलो कुरो। दोस्रो कुरो, मान्छे आफूले परेपछि मात्र अनुभव बटुल्ने हो। मलाई परिसके पछाडि अरू कोरोनाको औषधि डाक्टरले बनाएको कुनै नै थिएन, डाक्टरले बनाएको औषधिहरू थिएन भने अब मैले कुनै न कुनै सहारा त लिनु पर्थ्यो। त्यस क्रममा यो औषधि मेरो सहारा भयो।
त्यस कारणले मलाई विश्वास लाग्यो।
तपाईँको मनभित्र चाहिँ कस्तो खालको फिलिङ्स हुन्छ नि आयो कि ताकि अब म चाहिँ कोरोनाबाट सङ्क्रमित भएँ नि, अब म चाहिँ बाँच्दिनँ होला होइन। धेरै मान्छे त सङ्क्रमित भएको मान्छेहरू अब निको भए पनि अब सङ्क्रमित भएको छ, कति मान्छे त नर्मली उपचार गराउँदाखेरि नि पोजिटिभ देखाइदिएको अवस्थाहरू पनि देखिएको छ। त्यस कारण तपाईँ चाहिँ मनमा चाहिँ कस्तो खालको फिलिङ भयो कि
नेगेटिभ देखाएको अवस्था।
होइन, पोजिटिभ
ओहो मलाई चाहिँ कोभिड भयो म मरिहाल्छु जस्तो, त्यस्तो केही भयो?
होइन, हल्ला थियो, जहाँ चाहिँ हल्ला एउटा मैले सुनेको थिएँ, सुगर र प्रेसरको रोगीलाई चाहिँ यो कोरोनाले बेसरी च्याप्छ भन्ने सुनेको थिएँ। त्यही अन्तर्गत म पनि सुगर प्रेसरको विगत लामो समयदेखि औषधि खाने दीर्घ रोगी थिएँ। 48 वर्षको उमेरको हिसाबले चाहिँ 48 वर्षको थिएँ, सायद वंशाणु सुगर होला, म 22-23 वर्षको उमेरदेखि सुगरको रोगी पनि थिएँ। त्यसो भएपछि मलाई त बाँचिँदैन होला, बेसरी च्याप्छ होला भन्ने त मलाई थियो। म जुन बेलामा मलाई लाग्यो भन्ने अनुमान गरेँ त्यति बेलै मैले एउटा हस्पिटलसँग म कुनै पनि बेला हस्पिटल आइपुग्न सक्छु है भनेर सम्पर्क पनि गरिसकेको अवस्था थियो।
जस्तो तपाईँले चाहिँ यो नगरपालिकाबाट चाहिँ गयो भन्नुभयो नि, त्यो
त्यो तपाईँ मास्क लगाएर क्वेसन गर्नु न।
उसको लागि चेक गर्नु, तपाईँ त्यो केही लक्षण देखेर चेक गर्नुभएको कि त्यत्तिकै चेक गर्नुभएको?
मलाई सामान्य टाउको दुख्न थालेपछि चेक गरेको थिएँ त्यतिखेर चाहिँ।
मेरो तपाईँ बुढानीलकण्ठ नगरपालिका भन्नुभयो होइन?
भनेपछि तपाईँ दीर्घ रोगी पनि भएको कारणले
हजुर
बुढानीलकण्ठ नगरपालिकाका पदाधिकारीदेखि लिएर कर्मचारीहरू धेरैमा पनि कोरोना सङ्क्रमण देखिएको छ, तपाईँलाई थाहा छ।
छ।
अनि तपाईँ निको भएको भएपछि तपाईँले जो भन्नुभयो निको भएँ यो औषधि सेवन गरेर, तपाईँले नगरपालिकाका कर्मचारी पदाधिकारी मेयरहरूलाई पनि लागेको छ, तपाईँले उहाँहरूलाई पनि केही सल्लाह दिनु हो? उहाँहरूले तपाईँको कुरा मान्नुभयो कि भएन, के छ त्यो?
यो अहिले त पहिला पनि त अर्काले भनेको सबै कुरो सबैले सुन्नुपर्छ भन्ने परिस्थिति थिएन। अहिले त झन् लोकतान्त्रिक परिपाटी, कतिले कति कुरा सुन्छन् सुन्दैनन् एउटा पाटो। मैले उहाँहरूसँग यो म यसरी निको भएँ, यो ठिक छ भनेर मैले पनि भनेको छु। उहाँहरूले पनि धेरै पटक सुनिसक्नु भएको छ, प्रयोग गर्नु भएको छ छैन त्यो चाहिँ मलाई जानकारी छैन।
अब तपाईँहरूबाट पनि अलिअलि आउनु पऱ्यो।
अनि यस्तो छ के भन्दा अनि यही प्रमाण
होइन, क्वेसन गर्छु अनि भन्नुहोस् न, होइन?
होइन, माइकमा आएर बोल्नु नि, हामीले
बताइदिन्छु म। अहिले यो
ए माथि आयो।
कानले सुनेर भएन नि, त्यहाँ सुन्नु पऱ्यो नि त। हामीले सुनेर के गर्नु?
श्री ओम प्रभु, अब यहाँ प्रमाणको कुरा भएको हुनाले मलाई दुईवटा प्रमाणको यहाँबाट भनिदिन्छु म। अहिले यो हाम्रो भ्यालीको commander brigadier general doctor Sahadev Khadka, जो यो उहाँको सिक्युरिटीको चाहिँ उहाँले लिनुहुन्छ। अनि उहाँबाट के आयो भन्दाखेरि मलाई पाकिस्तानबाट आयो फोन।
अँ ल।
पाकिस्तानमा ब्रिगेडियर जनरल हाम्रो चाहिँ हेमराज केसी चाहिँ मिलिट्री अटेची फोन आयो, गुरु कहाँ फोन गरेको फोन लागेन सर, अब मेरो साथी चाहिँ अहिले चाहिँ कोरोना भइसक्यो, अहिले हाउसमा अहिले आइसोलेसनमा हुनुहुन्छ र मिलाइदिनु पऱ्यो औषधि भनेपछि अनि मैले फेरि गुरुसँग बिन्ती गरेर परमगुरु श्री त्रिकुटेश्वर आनन्दसँग मैले बिन्ती गरेपछि तुरन्त उहाँबाट एक सेट चाहिँ 10-12 वटा आइटम झोलामा पठाइदिएको छु। अनि मैले चाहिँ यता जज साहब मेरो चेलो पनि उहाँ पिएचडीमा सुपरभिजन मैले गरेको हो। त्यस कारणले गर्दा ल जज साहब त्यो मान्छे पठाउनु पऱ्यो भनेपछि उहाँले क्याप्टेनलाई भनेर क्याप्टेन हवलदार चाहिँ घरमा आयो। आएपछि हाम्रो सकुल थापा चाहिँ यहाँ हुनुहुन्छ, उहाँले ल्याइदिनु भयो। अनि उहाँले ल्याएपछि मैले उहाँलाई सब बुझाइदिएँ। बुझाइदिएपछि 3 दिनभित्र उहाँको सन्चो भइसक्यो, गभर्मेन्टले गरेको हो। त्यसपछि तर के भने अहिले यहाँलाई के म निवेदन गर्छु भने अहिले उहाँ चाहिँ अब गभर्मेन्ट पोस्टमा हुनुहुन्छ, गभर्मेन्टको एउटा ऊ छ कन्सेप्ट छ होइन। अब फेरि उहाँले फेरि त्यो अफिस गएर सब ठिक भइहाल्यो केही दिन बसेर। अनि अब गभर्मेन्टको नियमअनुसार त उहाँ चाहिँ घरमा आइसोलेसनमा बसेको सन्चो भइसक्यो होइन। तपाईँहरूलाई अब हो कि होइन, सन्चो भएको हो कि होइन भन्ने भने म तपाईँलाई नम्बर दिनु पनि सक्छु। तपाईँहरूलाई ब्रिगेडियर जनरल डाक्टर अब त्यो उसको त खड्का सहदेव खड्का भनेको त थाहा भइहाल्यो। अब अर्को प्रमाण के भन्छ, मेरो आफ्नै छोरो कान्छो छोरो बागलुङमा गणपति छ, कमान्डेन्ट छ आर्मीमा। अनि मैले छोरालाई भने हेर तिम्रो बागलुङमा कुनै कोरोना छैन भने दुईजना छ भने दुईजनाको नाम र प्रेसक्रिप्सन र पठाउ यहाँ कहाँ भनेपछि उसले प्रेसक्रिप्सन पठाएर मैले हाम्रो अध्यक्षज्यूलाई पठाएँ र गुरुसँग सल्लाह भएर हामीले चाहिँ औषधि दिएको होइन, हामी अमेरिका पनि पृथ्वीमा जहाँ पनि उसको फोटो हुनुपर्छ अनि त्यसको चाहिँ अब प्रिस्क्रिप्सन हुनुपर्छ हो कि होइन भनेर। अब कोरोना भएको चाहिँ त्यो हुने बित्तिकै छोराले पठाइदियो, अब फोटो पनि पठायो, प्रिस्क्रिप्सन पठायो, भएको चाहिँ दुईजना एउटा के नाम हो, एउटा 65 वर्षको, एउटा चाहिँ 19 वर्षको केटी हो होइन, दुईजना सुरुको दुईजना बागलुङको। मेरो छोरोको नम्बर चाहिन्छ भने म दिन्छु, बागलुङमा सोधे हुन्छ, दुईवटा प्रमाण। त्यसै कारणले म यहाँहरूमा ढुक्क छ भन्नुहोस्, 100% च्यालेन्ज गरेर म भन्छु, गुरुको यो औषधि खाएपछि नहुने त चान्सै छैन। किन भन्दाखेरि यहाँ आयुर्वेद मात्रै होइन, आयुर्वेद भनेको यो आयुलाई कसरी बढाउने, कसरी राम्रो गर्ने। वेद भनेको विज्ञान, के अरे ज्ञान हो, त्यसलाई इम्प्लिमेन्ट गरेपछि विज्ञान हुन्छ। वेद भनेको ज्ञान हो, त्यसलाई आयुर्वेद हाम्रो आयुलाई कसरी बढाउने त्यो किसिमले चाहिँ त्यो हो। त्यसभित्र पनि हाम्रो चाहिँ के त कस्मिक इनर्जी छ, डिभाइन इनर्जी छ। हाम्रो चाहिँ जुन हाम्रो फिजिकल बडी भयो, हाम्रो मेटाफिजिकल बडी भयो, अनि चाहिँ हाम्रो रोग हो, हाम्रो साइकोलोजिकल भयो, प्यारासाइकोलोजिकल, त्यो चारवटै रोगको लागि चाहिँ यो हुन्छ।
तपाईँहरूको कति दिन खाएपछि डोज पुरा हुन्छ अथवा यति दिनमा निको हुन्छ भन्ने केही छ?
Thank you very much. होइन, अब अहिले गुरुसँगको हामी कुरा गऱ्यौँ पनि हामी सबै 3 दिनमा डिस्चार्ज गरिदिन्छौँ तपाईँलाई। यहाँ त त्यो कोरोना भएको पनि नभएको पनि त्यसरी कोरोना भएको भन्दैछ जहिले पनि कोरोना भएको छ भने 3 दिनमा खाएको 1.5 घन्टामा चाहिँ अब नेगेटिभ हुन सुरु गर्छ। त्यो डेड बडीहरू चाहिँ जुन छ नि उसको कोरोनाको, त्यो 3 दिनसम्म रहन्छ, त्यो 3 दिनमा घर गयो हुन्छ। That's all, that is challenge.
एउटा कुरा प्रश्न पारिदिनु न, अघि दुईजनाको फोटो हेरेर हामीले उपचार गऱ्यौँ भन्नुभयो,
त्यो मात्रै हो र बेलायतको कुरा भन्नुहोस् न, बेलायतमा के त आइसियुमा राखेको मान्छे आइसियुबाट निकालेर ठिक हुन्छ, यहीँबाट हिलिङबाट। त्यस्तो छ नि यहाँ कुरा त, यहाँ पताउनुहोस् नपताउनुहोस् यहाँ
भन्नाले तपाईँहरूले कुन विधि प्रयोग गर्नुभयो, त्यो विधि हो कि प्रविधि हो कि अलिकति स्पष्ट पारिदिनु।
होइन। यसो छ, यो चाहिँ सबभन्दा ठुलो कुरो यो पृथ्वीमा छैन। हाम्रो गुरु परम गुरु श्री त्रिकुटेश्वरानन्द भनेको डाइरेक्टली सुप्रिम गडको इन्कार्नेसन हो। यो पृथ्वीमा कोही पनि छैन। म व्यक्ति हुँ, पिएचडी पछि 37 वर्ष लगाएर दिनको 15 घन्टा 12 घन्टा गरेर 548 पेजको supreme God body will wisdom and work किताब यहीँ पनि पाउँछ, यो कालिम्पोङमा पनि र मण्डला बुकमा पाउँछ। त्यसको $79 छ। मैले सुप्रिम गडको जिन्दगी लागेको हो, म चिफ एडभाइजर पनि हुँ। त्यसै कारणले गर्दा मैले चिनेको छु गुरुलाई, गुरु को हो भनेर। अब यहाँ मान्छेलाई थाहा छैन, नदीको तीर्थ हेला। अब गुरुबाट त के त यहाँ हुनुहुन्छ, यहाँ एकजना यहाँ पशुपतिनाथ उहाँको शरीरमा टिकाजी उठ्नुहोस् त उहाँलाई। त्यसपछि चाहिँ हाम्रो टिकाजी हुनुहुन्छ यहाँ, उहाँ अब राजेन्द्रजी श्रेष्ठजी उहाँ चाहिँ काल भैरव उहाँको शरीरमा उहाँ भन्नुहोस् न, अब भनिरहेको छु तपाईँले आफ्नो भन्नुहोस् न।
के हो यो? सब देवी देवता मात्रै आएको हो कि क्या हो?
मेरो नाम त नित्यानन्द रुद्रेश्वर महादेव उहाँले भन्नुभयो।
हो त्यो त्यस्तै किसिमले त्यहाँ अरू अर्को आउनु भएको छ यहाँ थुप्रो। यहाँ सुन्नुहोस्, यहाँ कुरा गरेर साथ मलाई पताउनु हुन्न तपाईँहरू चाहिँ। मैले अहिले भन्न लाग्यो भने त मलाई त अब जति घन्टा पनि बोल्छु म। त्यही भएर चाहिँ अब यो यति भन्छु ल।
अध्यक्षज्यूको फेरि आउनु पर्यो।
त्यसो भए हामीलाई कोरोनामा अहिले एकजना व्यक्ति आइसियुमा छ होइन, त्यसो गर्नुहोस् न।
अनि म फेरि उभिएको छु, यहाँहरूले। हजुर।
अनि एकजना।